आज यो च्यानल जुन चाहिँ उद्घाटन भयो, त्यसको लागि मलाई धेरै कुरो केही पनि भन्नु छैन। उपस्थित हुनुभएको यहाँ च्यानलमा सेवा पुर्याउनु आउनुभएको भन्छु, म कर्मचारी भन्दिनँ। बाट सक्ने सहयोग, मैले सक्ने सहयोग यो च्यानललाई दिन्छु। यो च्यानल चलोस् युग युगसम्म, यसले हाम्रो नेपाली साहित्य, भाषा, संस्कार, संस्कृतिको जगेडा गरोस्, यही शुभकामना सहित फेरि पनि म श्री खगेन बस्नेतज्यूलाई शुभकामना दिँदै म मेरो लामो वक्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
महानुभावहरू, हाम्रो समाजलाई विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गरिराख्नु भएको हुन्छ र त्यस सिलसिलामा युग पुरुष श्री हाइमान दास किराँत राई, जो 101 वर्ष पुग्नु भएको थियो, उहाँको अस्तिको बेलुका राति 10 बजी निधन भयो। अनि यसरी नै सिक्किम राज्यलाई 15 वर्षसम्म शासन गर्ने उहाँको एकजना लौह पुरुष भन्नुपर्छ उहाँलाई, श्री नरबहादुर भण्डारीज्यूको पनि 2 वर्षको आज पुण्यतिथि हो।
भाषा सङ्ग्रामी पनि हो।
भाषा सङ्ग्रामी, नेपाली भाषालाई मान्यता दिलाउनुमा उहाँको सबभन्दा ठुलो योगदान रहेको थियो। यसरी नै श्री असित राई, जसले चाहिँ हाम्रो समाजको इतिहासलाई अन्य जातिसम्म पुर्याउने उहाँले धेरै कोसिस गर्नुभएको थियो र साहित्य अकादमी दिल्लीले उहाँलाई साहित्य फेलोसिप भनेर पद दिनुभएको थियो। त्यो पद चाहिँ हाम्रो नेपाली भाषीहरूमा चाहिँ पहिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँको पोहोरको साल निधन भएको थियो। यसरी नै नाटकको क्षेत्रमा श्री लक्ष्मण श्रीमल खरसाङको हुनुहुन्थ्यो अनि उहाँले पनि धेरै धेरै योगदान दिनुभएको छ र यी सम्पूर्ण चार व्यक्तित्वहरूको निधनमा हामीले हाम्रो समाजमा ठुलो क्षति भएको अनुभव गर्दै 1 मिनटको मौनता धारण गर्नेछौँ उहाँहरूको आत्मिक शान्तिको लागि।
दुई शब्द राखिदिनुहुन्छ भने म नम्र निवेदन गर्न चाहन्छु।
आज इस गुरु पूजा के पावन पर्व के उपलक्ष्य में इस स्टूडियो का उद्घाटन हुआ। आशा करते हैं कि इस स्टुडियो के द्वारा आध्यात्मिक प्रसारण जन जन तक पहुँचे और लोग इससे जो है लाभ प्राप्त करें और भी जो है ये स्टूडियो हमारा प्रगतिशील बनते हुए आगे प्रगति करते हुए और अध्यात्म का हर चीज़ का प्रचार प्रसार करें, ऐसी आशा रखती हूँ कि आज गुरु पूजा पावन पर्व है और गुरु पूजा के पावन पर्व के उपलक्ष्य में आज इसका उद्घाटन हुआ और गुरु महाराज जी का आशीर्वाद, गुरु महाराज जी की कृपा और इस स्टूडियो चालकों के ऊपर, सबके ऊपर बनी रहे। हम संगीत के क्षेत्र में, अध्यात्म के क्षेत्र में और अपने जो है भविष्य को हम उज्जवल बनाएं, ऐसी हम कामना करते हैं। इसी कामना के साथ और सबको गुरु महाराज जी का आशीर्वाद प्राप्त हो, ऐसी भावना करते हैं।
नमस्कार दर्शकवृन्द, आजबाट सिडिओ वेब एन्ड टेलिभिजन नेटवर्क औपचारिक रूपले उद्घाटन भइसकेको छ र म भानु रामुदामको तर्फबाट सिडिओ वेब एन्ड टेलिभिजन नेटवर्कलाई धेरै धेरै शुभकामना एवं बधाई दिन चाहन्छु। साथै यस च्यानलबाट प्रसारित कार्यक्रम स्पन्दनका भाइ आरजे प्रवेशजीलाई पनि बधाई दिन चाहन्छु। अनि यस कार्यक्रम